प्रदेश लोकसेवा आयोग गण्डकीले स्थानीय सेवाका सहायक चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको आन्तरिक प्रतियोगिता खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन जारी गरेको छ। सूचना नम्बर 166 2082-83 को प्रकाशन मिति 2082 साल 9 महिना 9 गते। स्थानीय सेवा सङ्गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवाका चौथो तहका ध्यायका सेवा समूह उपसमूहका पदको आन्तरिक प्रतियोगिता खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ गण्डकी प्रदेशको लोकसेवा आयोगले चाहिँ जारी गरेको सूचना चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्दैछु। त्यसै गरी सहायक चौथो तह प्राविधिकको लागि चाहिँ विज्ञापन नम्बर दिएको छ 2082-83 को र पद सेवा समूह र उपसमूह भनेर चाहिँ यहाँ राखिएको छ। त्यसै गरी प्रदेशको चाहिँ स्थानीय तह भनेर चाहिँ राखिएको छ। अनि किसिम र समूह अनि खुला महिला, आदिवासी जनजाति, दलित, विपन्न खसारे, अपाङ्ग, मुस्लिम, मधेसी भनेर चाहिँ यो समूह किसिम राखिएको छ र पद सङ्ख्या चाहिँ आवश्यक पद सङ्ख्याहरू चाहिँ यता राखिएको छ। त्यसै गरी पद सेवा समूह र उपसमूहमा चाहिँ assistant sub engineer civil भनेर चाहिँ यति यतिजना मागिएको भनेर चाहिँ विभिन्न कतिजना पदको लागि चाहिँ कति पद सङ्ख्या चाहिँ माग गरिएको छ भनेर चाहिँ यता टेबल राखिएको छ। यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरेर अमिन इन्जिनियर सर्वे, नायब प्राविधिक सहायक कृषिको चाहिँ, त्यसै गरी चाहिँ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी, त्यसै गरी अनमी स्वास्थ्यको अनमी स्वास्थ्य पहेन भनेर चाहिँ विभिन्न माग सङ्ख्याहरू चाहिँ मागिएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी लिखित परीक्षा कार्यक्रम चाहिँ मिति र समय पछि प्रकाशन गरिनेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी सहायक चौथो तह अप्राविधिक, यो जुन मैले माथि तपाईँहरूलाई बताएँ त्यो चाहिँ प्राविधिक रहेको थियो भने यो चाहिँ अब अप्राविधिक चाहिँ विज्ञापन नम्बर चाहिँ 2082-83 को चाहिँ विभिन्न राखिएको छ र पद सेवा समूह र उपसमूहको, त्यसै गरी स्थानीय तह किसिम अनि त्यसपछि पद सङ्ख्या चाहिँ यता राखिएको छ। त्यसै गरी अप्राविधिकमा चाहिँ प्रशासन सहायक, त्यसै गरेर लेखा सहायक, त्यसै गरेर समविनी प्रशासन भनेर चाहिँ राखिएको छ र यो चाहिँ विभिन्न समूहमा चाहिँ विभाजन गरेर चाहिँ यसको चाहिँ माग सङ्ख्या चाहिँ राखिएको छ। त्यसै गरी परीक्षाको किसिम भनेर राखिएको छ। लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ, अर्थात् पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ भनेर राखिएको छ र परीक्षा केन्द्र चाहिँ पोखरा भनेर राखिएको छ। दरखास्तको माध्यम चाहिँ विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली अनलाइन ppsc.gandaki.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ भनेर राखिएको छ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट ppsc.gandaki.gov.np मा पनि हेर्न सकिनेछ भनेर चाहिँ राखिएको छ। र दरखास्त दिने अन्तिम मिति भनेर चाहिँ राखिएको छ। यसमा चाहिँ 2082 साल 9 महिना 29 गतेसम्म र दोबर दस्तुत मिति 2082 साल 10 महिना 6 गतेसम्म चाहिँ राखिएको छ। र उम्मेदवारको उमेर हद चाहिँ 2082 साल 9 महिना 12 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, साथै महिला तथा अपाङ्ग भएका उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको र साथै स्वास्थ्य सेवातर्फका पदमा दरखास्त दिन दरखास्त उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्ने छ भनेर चाहिँ राखिएको छ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालवाला स्थानीय कर्मचारीहरूको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेर चाहिँ राखिएको छ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ दरखास्त दस्तुर रु 500 र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको 150 बुझाउनु पर्ने छ भनेर राखिएको छ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ बुझाउने विधि र स्थान भनेर चाहिँ यसमा चाहिँ राखिएको छ।
अब यो कुनै पनि विज्ञापनमा एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थप अथवा घट गर्न वा दरखास्त सच्याउन सकिने छैन भनेर चाहिँ राखिएको छ। तपाईँहरूले यहाँ आफै पढ्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ 2082 साल 10 महिना 7 गतेसम्म सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनमा चाहिँ बुझाउन सक्नुहुनेछ भनेर चाहिँ राखिएको छ। र अपलोड गर्नुपर्ने कागजातहरूमा राखिएको छ उम्मेदवारले शैक्षिक योग्यता, लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर राखिएको छ। त्यही अब विभिन्न कुराहरू चाहिँ राखिएको छ। अनि त्यसपछि अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर राखिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण भनेर राखिएको छ। सेवा समूह सम्बन्धी प्रचलित कानुन बमोजिम अर्थात् तोके हुनेछ भनेर राखिएको छ। सेवा शर्त र सुविधा चाहिँ प्रचलित कानुन बमोजिम। अब आवश्यक न्यूनतम योग्यता, अब एसिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ अब यति यति शैक्षिक योग्यता अर्थात् न्यूनतम योग्यता भएको हुनुपर्नेछ। खानेपानी सट्टे इन्जिनियरको लागि चाहिँ, अमिनको लागि चाहिँ, नायब प्राविधिक सहायक कृषिको लागि चाहिँ, नायब पशु स्वास्थ्य प्राविधिकको लागि चाहिँ, नायब पशु प्राविधिक कृषि लापो डेढे भनेर चाहिँ विभिन्न पदहरू चाहिँ राखिएको छ। अब तिनीहरूको चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेर राखिएको छ। त्यसै गरेर ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी अर्थात् एसई वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। त्यसै गरी आन्तरिक प्रतियोगिता, खुला तथा समावेशी प्रतियोगिताको लागि चाहिँ सूचना रहेको छ। अब आन्तरिक प्रतियोगितामा चाहिँ स्थानीय सेवाको आन्तरिक प्रतियोगितातर्फ चाहिँ दरखास्त दिन स्थानीय सेवा सङ्गठन तथा सञ्चालन ऐन 2079 को दफा 10 को उपदफा 12 र नियमावलीको नियम 68 बमोजिमको योग्यता पुगेको हुनुपर्ने छ भनेर चाहिँ राखिएको छ। खुला र समावेशी तर्फको लिखित परीक्षा सबै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन भनेर राखिएको छ। खुला तथा समावेशी तर्फको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रमका आधारमा चाहिँ एकमुष्ट रूपमा प्रकाशन गरिनेछ भनेर राखिएको छ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाइने छैन भनेर राखिएको छ। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार चाहिँ उम्मेदवारको समावेशी समूह कायम हुनेछ र सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम मेरिट अर्डर अनुसार नियुक्तिको लागि चाहिँ सिफारिस गरिनेछ भनेर चाहिँ राखिएको छ। अब यो चाहिँ त्यो त्यहाँभित्रको नियमहरू सङ्गत पर्ने भयो यो कुराहरू। त्यसै गरी चाहिँ अब विभिन्न कुराहरू चाहिँ यहाँ राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अन्त्यमा जाँदा जाँदै चाहिँ तपाईँहरूले चाहिँ एउटा वेबसाइटमा गएर चाहिँ आफ्नो युजर आइडी होइन, मास्टर आइडी चाहिँ बनाउन सक्नुहुनेछ। र त्यसै गरी पाठ्यक्रमको लागि चाहिँ psc.gandaki.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ। र थप जानकारीको लागि चाहिँ 061 45 78 73मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद। अहिलेलाई यति नै।